भएमा कानुन बमोजिम कारबाही हुनुपर्छ, यसमा कसैको फरक मत आउने नै छैन। तर सन्दिप लामिछाने विरुद्ध बलात्कारको उजुरी दिने ती नानी को हुन्? म चिन्दिन। म पनि एक नारी हुँ, तिम्रो जस्तै उमेर पार गरेर आएको हुँ। हामी नारीको मर्म अनि पीडा नारीले नै धेरै बुझ्छौँ, थाहा छ। हामीलाई जिउन गाह्रो छ, सुरक्षा घरभित्र त छैन, बाहिर कसरी हुन्छ? आफ्नै दाजुभाइ काका मामासँग त भरोसा नहुने यो समय। तिमी त उमेरले 17 पार गरेकी, तिमीलाई सबै थाहा छ। समय खराब छ अनि यही समयसँग चल्ने मानिस खराब छन्। यहाँ स्वार्थको लागि जे नै गरिन्छ। तर यसो भन्दैमा तिमी निर्दोष अनि सन्दीप दोषी भन्न पनि खोजेकी होइन। तिम्रो ठुलो गल्ती छ नानी। आज तिनीहरू जस्तोको कारणले देशलाई चिनाउने गहनाहरू मासिँदैछन्। पहिलो कुरा त तिमी भदौ 1 गते नगरकोट गयौ सन्दीपसँग सहमतिमा, रातिसँगै बस्यौ अनि उजुरीमा भन्यौ मलाई त्यही दिन त्यहाँ बलात्कार भयो। तिमीलाई थाहा छ बलात्कार भनेको सहमतिमा हुँदैन, यो जबरजस्ती हो। यहाँ जबरजस्ती भएको थियो भने होटेलवालाहरूसँग सहयोग माग्न सक्थ्यौ, तुरुन्तै आएर प्रहरीसँग उजुरी दिन सक्थ्यौ। तर त्यसो भएन, किनकि त्यो दिन तिमीहरू सहमतिमा बस्यौ। र त फेरि 3 दिनपछि सन्दीपको निज गाडीमा घुम्न गयौ, दिनभर घुम्ने अनि राति बस्ने अनि 2 हप्तापछि उजुरी दिने मलाई बलात्कार भयो भनेर। तिमीलाई तिम्रो बाबा आमाले होस्टेलमा पढ्न राखेको थिए, ठुलो सपना देखेका थिए। सन्दीपको निज गाडीमा घुम्न गयौ, दिनभर घुम्ने अनि राति बस्ने अनि 2 हप्तापछि उजुरी दिने मलाई बलात्कार भयो भनेर। तिमीलाई तिम्रो बाबा आमाले होस्टेलमा पढ्न राखेको थिए, ठुलो सपना देखेका थिए होलान् पक्कै पनि। तर के थाहा यो निर्दोष बुबा आमालाई, त्यो निर्दोष बुबा आमालाई के थाहा परिस्थितिले यो दिन आउँछ भनेर। समय खराब छ, थाहा छैन कसलाई कहाँ लगेर कहाँ समाप्त पार्छ भनेर कसैलाई पनि थाहा छैन। हो, आज त्यही भयो। दोषी प्रमाणित भए।
मैले हिजो भिडियो हालेको थिएँ होइन, त्यो सन्दीप भाइको लागि। मैले त्यो क्रिकेटर भाइको सपोर्ट लिएर बोले होइन है। कतिपयले भन्नुभएको छ नि कमेन्टमा आएर न्युज पढेर न्युज सुनेर मात्र बोल्नुहोस् होइन। अनि के रे ऊ घुम्दा घुम्दै रात पर्यो रे, रात पर्यो, घुम्दा घुम्दै रात पर्यो रे। ल रात पर्यो भनेर होटेलमा गएर बस्ने त घर छैन उसको, मेरो घर पुर्याइदेऊ भनेर सक्दैन थियो उसले, घर पुर्याउन सक्दैन थियो के जबरजस्ती उसलाई होटेलभित्र घिस्याउँदै लगेको हो? होटेलभित्र गइसकेपछि पनि त्यहाँ बच्ने उपाय छ, के उपाय छ? 18 वर्षको बच्चाले यो बुझ्छ के? होटेलमा गएर म बस्नु हुँदैन, म घर जानुपर्छ, यदि मलाई घर नलगिदिने हो भने म कराउँछु चिच्याउँछु भन्नुपर्छ नि। उसले अहिले बलात्कार भयो भन्न चाहिँ सक्ने, त्यति बेला चाहिँ उसले होटेलमा पनि भन्नुपर्छ नि दुईटा रुम दिनुहोस्, होटेलमा रुमहरू हुँदैनन् कि जबरजस्ती गर्नको लागि होटेलमा जबरजस्ती गर्दाखेरि थाहा पाउँदैन मान्छेले? के भन्न खोजेको? केटीको मात्र इज्जत हुन्छ, केटाको इज्जत हुँदैन। केटीको बाउआमाको इज्जत हुन्छ, केटाको बाउआमाको इज्जत हुँदैन। इज्जत सबैको हुन्छ, केटाको बाउआमाको पनि हुन्छ, केटीको बाउआमाको पनि हुन्छ, हजुरहरूको पनि हुन्छ, मेरो नि हुन्छ, सबैको हुन्छ। इज्जतलाई छ नि सम्मान रूपमा सबैले। त्यो बिचरा त्यो केटाको आमा बाउलाई पनि त अब कस्तो भयो होला त्यो भाइले गरेर, त्यो भाइको नि गल्ती छ। किनभने त्यो भाइ यस्तो राम्रो खेलाडी रहेछ होइन, त्यो भाइले आज आफ्नो इज्जत आफै गुमायो के। को मान्छे कस्तो हो, कस्तोसँग हिँड्नुपर्छ, के गर्नुपर्छ, अलिकति सङ्गतमा पनि विचार पुर्याउनु पर्छ के, बुझ्नुभयो नि। 14 वर्षको निर्मला पन्तको हत्या कसले, बलात्कारपछि हत्या कति निर्ममपूर्वक उसलाई मारेको छ, त्यो आजसम्म भएको छ? फेला परेर यसरी सजाय, यसरी पल्सालाई थुने जसरी, यसरी सन्दीपलाई आज आरोप आए जसरी आयो, कसैमाथि आरोप, कसैमाथि नै आरोप आएको छैन नि। सकेको छ कसैले प्रमाण गर्न, प्रमाण जुटाउन सक्यो? जस्तोलाई पनि बलात्कार भनिदिने। हे भगवान है, अलिकति बुझ्नु सोच्नु। छोराछोरी तपाईँको पनि हुन्छ, छोराछोरी मेरो पनि छ, उहाँ सबैको हुन्छ छोराछोरी। अहिले कतिपय केटी मान्छेहरू आफ्नो बुढा छोडेर अर्काको बुढासँग जाने, अर्काको बुढाले अर्काको बुढी लिएर हिँड्ने दुनियाँ गरिरहेछन्, तर मन मिलेर गरिरहेछन् नि। भोलि यिनीहरूले भोलि नफसाओस्, यस्तो हुन्छ नि, यस्तो फस्ने फसाउने। त्यही भएर आफ्नो घरमा बुढीसँग सन्तुष्ट भएर बस्नुहोस् क्या, बाहिर खोज्दै नहिँड्नुहोस्, भोलि तपाईँहरू पनि फस्नुहुन्छ। धेरै केसहरू छन् क्या यहाँ। 18 महिनाको बच्चालाई बलात्कार गर्यो, 18 महिनाको बच्चा, त्यस्तोलाई बलात्कार भन्छ। निर्मला पन्तको बलात्कारलाई बलात्कार भन्छ। तर 18 वर्षको बच्चाले होइन बुझ्नुपर्छ क्या, यहाँ होटेल हो, म घर जानुपर्छ, बुझ्न सक्दैन, घुम्न सक्ने, दुनियाँ गर्न सक्छ, म घर जान्छु भन्न रुन सक्दैन। बच्चा हो नि त, ऊ नाबालक हो नि त, रुनुपर्छ नि त उसले। गएर बस्दिने त जहाँ पनि, जे पनि गर्ने, जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, इज्जत सबैको हुन्छ। केटा मान्छे पनि कति बलात्कार भइरहेका छन्, बुझेका छन्? त्यो त लाजले उसले भन्दैनन् मान्छेले, कतिले ब्ल्याकमेल गरिरहेछन्।
यो सन्दिप लामिछानेको केस नि अहिले जब आइरहेछ नि, त्यो केटीले राति 11 11:30 बजे केटाले होटलमा पानीपुरी र चटपटे खुवाउन लग्यो भनेर पछि पछि लाएर गएकी थिए त, अहिले आएर केटालाई दोष दिने। छोरी मान्छे हुँ तैपनि परिस्थिति हेरेर छोरा मान्छेको पक्ष लिनुपर्ने अवस्था नै आउँदो रहेछ कि। राति 11:30 बजे एउटा केटा मान्छेसँग होटलमा के खोज्न गएकी थिए त, अनि अहिले चाहिँ जबरजस्ती गर्यो भने मान्छे केटी मान्छे हुँ, जे गरे पनि पाउँछ, जे बोले पनि पाउँछ भनेर मान्छेले जे पनि गर्नु पाइँदैन, सोचेर बोल्नुपर्छ। आफू आफ्नो घरमा थपक्क सुत्या भए त्यसको घरमै त जाँदैन थियो होला नि त। 11:30 बजे राति होटल होटल चार्न जानेलाई बाउलाई कुकुर्नी जस्तो अहिले आएर चाहिँ अर्का छोरालाई फसाउनु पाउँछ।
भयो। सबैले होइन, किनकि धेरैले बुझ्नु भएको छ। सुन्नुहोस् है, सन्दिप लामिछाने र पीडित भएकी किशोरी बीच भएको बलात्कार होइन, यौन सम्बन्ध हो, सबैले थाहा छ। बलात्कार भयो नि त्यति बेला किन रोइनन्, किन कराइनन्, किन चिच्याइनन्, किन दिनभर नगरकोट घुमिन्, होटलमा सँगै रात बिताउन तयार किन भइन्? यो प्रश्न चिन्ह ती किशोरीलाई। पीडितले न्याय पाउँदैनन् यहाँ, पाउने भए निर्मला पन्तले न्याय पाउने थिइन्, अनि मतलबीहरूले न्याय पाउँछन् यहाँ। खै नेपालको कानुन? बलात्कार भयो, तिमीलाई थाहा छ, बलात्कार भनेको सहमतिमा हुँदैन, यो जबरजस्ती हो। यहाँ जबरजस्ती भएको थियो भने, होटलवालाहरूसँग सहयोग माग्न सक्थ्यौ, तुरुन्तै आएर प्रहरीसँग उजुरी दिन सक्थ्यौ, तर त्यसो भएन, किनकि त्यो दिन तिमीहरू सहमतिमा बस्यौ। र त फेरि 3 दिनपछि सन्दीपको निज गाडीमा घुम्न गयौ, दिनभर घुम्ने अनि राति बस्ने, अनि 2 हप्तापछि उजुरी दिने। नगरकोट घुमिन्, होटलमा सँगै रात बिताउन तयार किन भइन्? यो प्रश्न चिन्ह ती किशोरीलाई। पीडितले न्याय पाउँदैनन् यहाँ, पाउने भए निर्मला पन्तले न्याय पाउने थिइन्, अनि मतलबीहरूले न्याय पाउँछन् यहाँ। खै नेपालको कानुन?